पन्नेन सा विद्या न तद्धनम, अर्थात् पुस्तकमा पढेको कुरा।
मलाई चाहिँ टपिक धेरै मन पर्यो, शीर्षक विद्या।
के अरे हाइलाइट गरिदिनु होला बोर्डर लाइनलाई।
अक्षरहरू त्यस्तै त्यस्तै छन्।
चार्टहरू पनि राम्रो छ, ड्रइङहरू पनि राम्रो छ।
राम्रो छ, धन्यवाद।
नमस्कार, म चाहिँ ग्रुप 7।
नानी डम्फुको तिमी।
एउटा भित्ते पत्रिका निकाल्न पनि समूहको सहयोग भयो भने।
हार साना साना पाइला हिँडी ठुला ठुला आशा बोकेर जगतलाई उज्यालो पार्ने तिम्रो मसाई हृदयमा छापिने साँचो तिम्रो हेराई तिम्रो खुसीमा नै मेरो खुसी आइबसेछ। जीवनको बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ माथि चढ, जित भए हार दुवैलाई स्वीकारेर हिँड, अहङ्कारलाई तिमी कहिल्यै आफ्ना नबनाउनु, अत्याचार कसैको कहिले कहिले नसहनु, सुख भए पनि दुःखलाई नबिर्सिराख्नु। नाच है नानी जिन्दगीलाई अँगाली बाँच्छ है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है, पिर आए घमले नाच, सुख पाए खुसीले नाच, नाच है नानी जिन्दगीलाई अँगाली बाँच्छ है, नाच है नानी डम्फुको तिमी तालैमा नाच है।
आजै तालिम दिएर आजै भित्ते पत्रिका बनाउनु तयार गर्नु त धेरै गाह्रो काम हो पक्कै पनि। तैपनि हामीले चाहिँ आफ्नो तरिकाले आफ्नो समूहको सामूहिक प्रयासबाट चाहिँ हाम्रो पत्रिकाहरू भित्तामा आइसकेका छन्।
शीर्षक छ, जो मुख्य शीर्षक त्यो चाहिँ अलिकति सबैको अट्र्याक्सन लिने खालको छ, राम्रो छ। अब भित्ते पत्रिका, बाल भित्ते पत्रिका भन्दै गर्दा विद्यालयको नियमहरू छ, त्यसमा पनि विद्यालयको नियमभन्दा पनि बालबालिकाहरू सम्बन्धित राखिदिएको भए अलि राम्रो हुन्थ्यो। खेलकुद सम्बन्धी पनि छ, धेरै राम्रो। सम्पादकीय बाँके राष्ट्रिय निकुञ्जमा छ, शीर्षकमा छ, त्यो पनि राम्रो छ। मैले आफूलाई लागेको कुराहरू राख्छु, त्यसमा केही मनमा लागे मतलब हजुरहरूको भावनामा ठेस लाग्नु गए मलाई माफ गरिदिनु होला, त्यसलाई चाहिँ मनबाट नलिनु होला, एउटा साथीले दिएको सानो सुझावको रूपमा लिइदिनु होला। अब भित्ते पत्रिका भन्दै गर्दा मलाई लाग्छ फुलहरू नहुनुपर्ने हो, किनकि यसले हामीलाई भित्ते पत्रिका भन्दा पनि प्रोजेक्ट प्र्याक्टिकलतिर बढी लैजान्छ। त्यो हुँदै गर्दा हजुरहरूको सबै एकदमै राम्रो छ, विषयवस्तुहरू पनि राम्ररी राख्नुभएको छ।
तिनले बनाएको पनि राम्रो छ, नारीको बारेमा दिएको छ, यो चाहिँ मोटिभेसनल टाइपको ठिक छ। टपिकहरू पनि एकदम राम्रो खालको चुज गर्नुभएको छ। वातावरण प्रदूषणको बारेमा नि लेख्नुभएको छ, तर यहाँ अलिकति लेख्ने बेलामा चाहिँ अक्षरहरू अलि गचागुचुक भएर अलि सानो अक्षरमा भएकाले त्यति हो। अनि अक्षरहरू त्यस्तै त्यस्तै छन्, अलि सानो अक्षर लेखेकाले अलि राम्रो प्रष्ट बुझिएको छैन। अरू लेखाइको शैली पनि राम्रो छ। हजुर, धन्यवाद।
ल धन्यवाद। ल नानीलाई धन्यवाद।
चाहिँ उहाँहरूले भ्रष्टाचार भित्ते पत्रिका भन्ने एउटा टपिक चुज गर्नुभएको रहेछ, जो कि एउटा एक प्रकारले राम्रै पनि हो। अब देशको नीति नियमलाई हल्का अब मैले भन्नुपर्दा अब कुनै ठेस पुगेमा हो कि नै, अब यसो भ्रष्टाचारको बारेमा आइसकेको छ, केही ठेस पुगेमा मलाई माफ गर्नु होला। तर यो एउटा कुराले सही पनि हो कि नै, हजुरहरूले यसको बारेमा कुनै विवरणहरू तयार पार्नु भएको छ, यो हजुरहरूले यहाँ चित्रहरू पनि बनाउनु भएको छ, यसको बारेमा हजुरहरूले भित्ते पत्रिका तयार पारिसकेपछि यो एक कुराले सही पनि हो, हजुरहरूले राम्रो गराउनु भएको छ। र यसमा हजुरहरूले लेख्नुभएका बनाउनु भएको चार्टहरू पनि राम्रो छ, ड्रइङहरू पनि राम्रो छ, हजुरहरूको ह्यान्डराइटिङ पनि राम्रो छ र हजुरहरूले गराएको कोलुम र यो गराएको प्याराग्राफहरू पनि राम्रो छ। मलाई बहुत राम्रो लाग्यो हजुरहरूले गराएको। यति भन्दै धन्यवाद।
सुधार्नु पर्ने केही छैन?
टपिक चाहिँ एकदमै राम्रो लाग्यो मलाई। टपिक त सबैको नै राम्रो छ, एकदमै सही नै टपिक चुज गर्नुभएको छ। अनि ड्रइङले भन्न खोजेको चिज पनि एकदमै राम्रो त राम्रो नै लाग्यो। हल्का अब सुधार गर्नुपर्ने चिज चाहिँ के लाग्यो भनेपछि यहाँनिर थोरै थोरै अनअट्र्याक्टिभ देखिएछ। यहाँनिर चाहिँ ठिक त ठिकै छ, त्यही नै खासै मनलाई चाहिँ चित्ताएन धेरै।
के हुनुपर्ने?
के कलरहरूको कम्बिनेसन हल्का मिले जस्तो लागेन चाहिँ मलाई। यति हो, नरमाइलो
भयो?
ल
टपिक पनि हल्का टपिक दिँदा हल्का अट्र्याक्टिभ वेमा लेख्नुपर्ने र थोरै डर देखियो।
ल, thank you.
ल,
सरी।
न्यानो अभिवादन। म चाहिँ समूह 5बाट चाहिँ 6मा सुधार्नुपर्ने कुराहरू र यसमा भएका राम्रा कुराहरूको बारेमा चाहिँ तर्क दिन आएकी छु। मलाई चाहिँ टपिक धेरै मन पर्यो, शीर्षक विद्यालयको गतिविधि। अरूहरूले फरक फरक शीर्षकहरू लिनुभएको थियो, कसैले भ्रष्टाचारमा लिनुभएको थियो, कसैले लागु पदार्थका बारेमा लिनुभएको थियो। यसमा चाहिँ विद्यालयको गतिविधि भनिएको छ। अनि त्यसपछि यहाँ प्रकृतिको संरक्षणको महत्त्व यहाँहरूले चाहिँ विद्यालयको बारेमा पनि भन्नुभएको छ। अनि यहाँ प्रकृतिको संरक्षण गर्नुभएको छ, गर्नुपर्छ भनेर महत्त्वपूर्ण कुरा पनि देखाउनु भएको छ। अनि यसमा सुधार्नुपर्ने कुराहरू चाहिँ के छ भनेपछि यहाँहरूले यहाँ कविता राख्नुभएको रहेछ, यो पनि एकदमै राम्रो कुरा हो। तर यसमा चाहिँ यहाँहरूले एउटा चित्र बनाउनु पर्यो भयो, तर यहाँ विद्यालयको टपिक दिएका भएकोले यहाँले चाहिँ विद्यालयको गतिविधि गरेका कुराहरूको फोटो या चित्रकला बनाउनु पर्थ्यो। अनि त्यसपछि यहाँहरूको चाहिँ अनि अरू अरू सरले भने जस्तै चुट्किलाहरू अनि त्यसपछि अरू कथाहरू राखिदिएको भए पनि एकदमै राम्रो हुन्थ्यो। अझै पनि एकदमै राम्रो छ, मलाई मन पर्यो। यदि मैले भनेका कुराहरूले चाहिँ हजुरहरूको हृदयलाई ठेस पुग्छ भने मलाई माफ गरिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।
सबैले सुन्ने स्वरमा है। ल।
सामाजिक समस्या र विकृति राम्रो टपिक रहेको छ यो। दाइजो प्रथा, छुवाछुत, लागु पदार्थ, आकाश, साइबर अपराध एकदमै राम्रो बनाउनु भएको छ। तर यहाँ सामाजिक विकृति भन्दा पनि अलिकति चुट्किला, विद्यालयमा हुने गतिविधि हल्का बनाइदिएको भए अलि राम्रो हुने थियो। ठिकै छ, राम्रो छ, धन्यवाद।
नमस्कार, म चाहिँ ग्रुप 7देखि आएको। यहाँ हजुरहरूको अब फिडब्याक दिन होस् या अरू सुझावहरू दिन चाहिँ म यहाँ आएको। अनि सुरुमै भनिदिरहेको छु है, मेरो कुनै वचन कुराहरूले चाहिँ हजुरहरूको मनमा केही ठेस पुग्यो भने चाहिँ माफ गरिदिनु होला। र यसको चाहिँ एकदमै राम्रो रहेको छ टपिक सामाजिक समस्या, तर यो भित्ते पत्रिका अनि यो हल्का थिएन, यो अझै हल्का हाइलाइट गरिदिएको भए अझै राम्रो हुन्थ्यो। अनि त्यसरी यो छ नि हजुरहरूले यो लाइन छ नि, यसलाई कि त धेरै हाइलाइट गरिदिनु पर्ने राम्रो देखिन्थ्यो, कि त यसलाई इरेज गरिदिनु पर्ने बल्ल राम्रो देखिन्थ्यो। अनि यो बाहिरको बोर्डर लाइनलाई चाहिँ हल्का के अरे हाइलाइट गरिदिनु होला बोर्डर लाइनलाई। अनुसार अरू चाहिँ एकदमै राम्रो रहेको छ। अनि समूह 9 अनि हजुरहरूको सबैको मेम्बर्सहरूको नेम पनि लेख्नु भएको छ। र यहाँ चाहिँ हजुरहरूले समस्या समाधानका उपायहरू सबै कुराहरू सम्पूर्ण समेटेर लेख्नु भएको छ। यो चाहिँ एकदमै राम्रो रहेको छ। यति भन्दै अब सुझावहरू चाहिँ अप्नाउनु हुनेछ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार, म चाहिँ समूह 9बाट 10 समूहलाई अहिले 3 घन्टाको समय बनाएको भित्ते पत्रिकाको लागि केही सुझावहरू दिन आएको छु। सबैभन्दा पहिला त 3 घन्टामा यो भित्ते पत्रिका बनाउनु नै आफूमा एउटा ठुलो कला हो, एउटा ठुलो चुनौती थियो। त्यही पनि यहाँहरूले बनाएर यस्तो राम्रो बनाएर हामीहरूको अगाडि प्रस्तुत गर्नुभयो, त्यो चाहिँ एकदमै राम्रो छ। साहित्यिक जीवन भन्ने यहाँहरूले टपिक राख्नुभयो। यो टपिक पनि यहाँ सरसँग अरू विभिन्न मान्छेहरूसँग रिलेटेड पनि छ। जस्तै अहिले हामीले यो भित्ते पत्रिका बनायौँ, हामीले यो भित्ते पत्रिकालाई यहाँ मात्रै सीमित नराखेर स्कुलमा गएर पनि बनाउनु पर्दछ। जस्तै भनिन्छ, पुस्तकेषु च या विद्या परहस्ते गतं धनं कार्यकाले समुत्पन्नेन सा विद्या न तद्धनम्। अर्थात् पुस्तकमा पढेको कुरालाई बुद्धिमा मात्रै याद राखेर हुँदैन, त्यसलाई व्यवहारमा उतार्न जरुरी छ। त्यसैले यो भित्ते पत्रिका यहाँ मात्रै नबनाएर आफ्ना विद्यालयमा गएर त्यसमा पनि लागू गऱ्यौँ भने अझ राम्रो हुन्छ। यहाँहरूले यहाँ कविता पनि समेट्नु भएको छ। अनि धेरै त केही भन्न चाहन्न, तर यो लाइन चाहिँ अलि मोटो भएको छ, अरू सब राम्रो लाग्यो मलाई। हस् त, धन्यवाद।
दिदी भाइको कम्पिटिसनमा भाइ आए है, यता होला।
एक नम्बर कहाँ हो? एक नम्बर
मेरो नाम शुभ हो। अनि आज चाहिँ के भन्नु होइन, यो हामीले एउटा ऊ बनाएको थियौँ, भित्ते पत्रिका बनाएको थियौँ। त्यसमा चाहिँ सबैले धेरै समय लगाएर बनाउनु भएको छ।
त्यहाँ नहान बाबु।
अनि हामी सबै ठिक छ यसमा, बस मान्छेमा कलर छैन अनि ह्यान्डराइटिङ हल्का सानो तल माथि भएको छ, त्यति भन्नु।
लेख्न सक्ने चाहियो, कला चित्रकला बनाउन जान्ने मान्छेहरू पनि चाहियो होइन, डिजाइनको कला, आर्टिस्टिक कलात्मक हुनुपर्छ भन्छौँ। त्यस कारण यी सबै गुण भएका हामीले धेरै मान्छेको एउटा समूह बनाउनुको कारण के पनि हो भने हामी सबैसँग बेग्लै बेग्लै क्षमता छ होइन, कोही पनि पूर्ण छैन, कुनै पनि ज्ञानको विषयमा सिपको कुरामा हामी पूर्ण छैनौँ। हामीले समाजमा बसेपछि एकले अर्कालाई सहयोग गरेर मात्रै अगाडि बढ्छ। त्यस कारण एउटा भित्ते पत्रिका निकाल्न पनि समूहको सहयोग भयो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले गरेका हौँ होइन। त्यसकारण तपाईँहरूले कतिले सक्रिय हुनुभयो, कति अब निष्क्रिय बन्नुभयो। निष्क्रिय हुनेलाई अब फिल्डमा गएर तपाईँको स्कुलमा गएर कार्यक्रम गर्न गाह्रो हुन्छ। अघि सुमित्रा म्यामले भन्नुभयो नि होइन, जसले यहाँ काम गरिरहेको छ उसलाई सजिलो हुन्छ किनभने काम गरिसकेको छ होइन। त्यसकारण यसका प्लस पोइन्टहरू छन् होइन, सक्रिय हुनुका, अब निष्क्रिय हुनुका माइनस पोइन्टहरू छन्। यो कुरा तपाईँले ध्यान दिनु। अब यसमा मलाई सबैभन्दा मैले भन्नुपर्ने कुरो चाहिँ के भने भित्ते पत्रिकाको नाम के राख्ने भन्ने कुरामा चाहिँ हामीले अलिकति बढी सचेत हुनुपर्छ होइन। तपाईँहरूले यहाँ सामाजिक समस्याहरू विकृति भयो, लागु पदार्थ दुर्व्यसन, भ्रष्टाचार भयो है, साहित्यिक रचना भयो, सामाजिक समस्या भयो, यी सबै पत्रिकाहरूभन्दा स्कुलको भित्ते पत्रिकाको नाम कुन चाहिँ ठिक हुन्छ जस्तो लाग्छ तपाईँहरू आफै यसो विचार गरेर सबै नोट गर्नुहोस् त, कुन चाहिँ ठिक छ?
ल, नाम छोटो पनि, बच्चा बच्चीसँग सम्बन्धित पनि, स्कुलसँग सम्बन्धित पनि।
दुईटा नाम चाहिँ साँच्चै नै भित्ते पत्रिका, दुईटा नाम चाहिँ भित्ते पत्रिकालाई राम्रो देखिन्छ। एउटा बाल भित्ते पत्रिका, अर्को विद्यालयको गतिविधि। अरू नाम चाहिँ होइन, अरू नाम चाहिँ विषय त हो तर पत्रिकाको नाम राख्न उपयुक्त होइन। किनभने तपाईँले सामाजिक समस्या र विकृति पत्रिकाको नाम राख्नुभयो, अब त्यहाँ तपाईँले सामाजिक समस्या र विकृति बाहेक अरू कुरो लेख्न मिल्दैन, किनभने तपाईँको शीर्षकै त्यही छ। त्यसकारण विद्यालयसँग राखिने साहित्य भित्ते पत्रिकाको नाम चाहिँ तपाईँ कोपिला राख्न सक्नुहुन्छ होइन, अथवा फुलबारी राख्न सक्नुहुन्छ। फुलबारी भनेको सबैको ठाउँ हो त्यो भनेर बुझिन्छ होइन। त्यस्ता नामहरू अब के अरे फुलपाती राख्न सक्नुहुन्छ, अथवा कुनै स्कुलको नामकै आधारमा पनि राख्न सक्नुहुन्छ। यो तपाईँको स्कुलको नाम सगरमाथा छ भने भित्ते पत्रिकाको नाम पनि सगरमाथा पनि राख्न सक्नुहुन्छ होइन। अभियान छ भने छ होइन, तर त्यही पनि हामीले शीर्षकमै नाम राख्दा चाहिँ विचार गर्नु होला। कस्तो स्कुल विद्यालयसँग जोडिएको नाम, बालबालिकाहरूसँग जोडिएका शब्दहरू, कोपिला, फुलबारी होइन, पालुवा होइन, यस्ता के के हुन्छ त्यस्ता नामहरू राख्दाखेरि राम्रो हुन्छ। र अरूले बोल्यो भने त्यो कुरा एउटा फोटोले भन्छ, फोटो राख्यो भने बोलिरहनु पर्दैन, फोटोले भन्छ। जस्तो अब यहाँ छ नि हामीले राखेको के अरे
से नो।
होइन, से नो टु ड्रग्स होइन, यतिले भने खानु हुँदैन भनेर चाहिँ बुझ्छौँ। यसले हामीले चुरोट खानु हुँदैन, यसले यस्तो गर्छ भनेर भनिरहनै परेन, एउटै फोटोले धेरै कुरो बोल्छ होइन। यस्तो कुराहरू राम्रा कुराहरू छन्। अब कसैको नाम राख्नु, त्यसपछि आबाट ई होइन, त्यसले गर्दाखेरि यसको नाम किन माथि उसको नाम किन तल भन्ने विवाद पनि हुँदैन होइन। अल्फाबेटिकली राख्ने चलन छ एबिसिडी अथवा अङ्ग्रेजीमा, नेपालीमा वर्णानुक्रम आबाट।
वर्णानुक्रम, नेपाली वर्णानुक्रम पत्रिका भएको भएर एबिसीबाट नजाने, नेपाली अ आईबाट कखरातिर
अब अनि अर्को कुरो अघि पनि मैले भने यो देखिन्छ नि है, एकदम यो कलर अलिक कम प्रष्ट देखिन्छ, हेर्नुहोस् है होइन। अब आफै यही तुलना गर्नुहोस् कुन चाहिँ कलर चाहिँ बढी प्रष्ट छ। त्यस कारण हामीले त्यो कलर, उज्यालो कलरहरू, टाढैबाट देखिने कलरहरूको प्रयोग चाहिँ गर्नु पर्यो होइन। पहेँलो कलर युजै नगर्नुहोस्, त्यो आफ्नो भाषा सिक्नु नै पर्छ होइन। हो त्यो दुर्भाग्य हामी किनभने हामीले भोगेका छौँ। म त जातले त नेवार हुँ नि, नेपाली त हुँ, तर जातले म नेवार हुँ, तर दुर्भाग्य के छ भने म नेवारी भाषा बोल्न पनि जान्दिनँ होइन, म बुझ्दिनँ पनि, त्यो दुःख मलाई छ अहिले होइन। म नेवारी संस्कृति पनि जान्दिनँ। त्यसको कारण के भने म काठमाडौँमा हुर्किन पाइनँ होइन। काठमाडौँ नेवारहरूको ठाउँ, त्यहाँ हुर्किया भए म कल्चर जान्दथेँ होला, भाषा जान्दथेँ होला आफ्नो जातको होइन। अहिले म केही जान्दिनँ, मलाई कसैले पनि नेवार भन्दैन, काठमाडौँमा पनि भन्दैन, किनभने मेरो बोली होइन नेवारको जस्तो टटमटो छैन होइन।
बोर्डिङले खाइदियो।
अब त्यस कारण आफ्नो भाषा सिक्नु अति आवश्यक छ होइन। त्यो हाम्रो चाहिँ जेन्युनमै हुनुपर्छ, त्यो हाम्रो रगतमा हुनुपर्छ भाषाप्रतिको प्रेम। आफ्नो आफ्नो भाषा तपाईँहरूको एकजना बहिनी यहाँको सुनुवार पनि मैले थाहा पाएँ है, को संरक्षणको महत्त्व भन्ने यस्ता शब्दहरू तपाईँहरूसँग नेपाली भाषामा लेख्ने प्र्याक्टिस अभ्यास गर्ने भाइ बहिनीहरूसँग एउटा घरमा शब्दकोश चाहिँ नेपालीको हुनुपर्छ।